ओम नमो भगवते वासुदेवाय। सम्पूर्ण भक्तवृन्दहरूमा राधे राधे भन्न चाहन्छु। आज हामी चतुर्थ अध्यायमा प्रवेश गरेका छौँ। चतुर्थ अध्यायमा सतीको विवाहको प्रसङ्ग आएको छ। हामी स्वस्थानी वाचन कार्यक्रम समता टेलिभिजनको माध्यमबाट म ज्योतिषाचार्य गोविन्द पाण्डे तपाईहरू समक्ष छु भने अवश्य पनि हिजो अस्तिका उपाख्यानदेखि लिएर आज चतुर्थ उपाख्यान चौथो दिन आरम्भ भएको छ। आउनुहोस्, हामी ध्यानतर्फ लाग्नेछौँ। यदि तपाईलाई ज्योतिष तथा वास्तु सम्बन्धी कुनै पनि जिज्ञासा छ भने आलमदेवी ज्योतिष तथा वास्तु परामर्श केन्द्रमा सम्पर्क गर्न सक्नुहुनेछ। स्क्रिनमा दिएका नम्बरहरू 9844777110 र 9821449496 मा फोन गर्न सक्नुहुनेछ भन्दै अब लागौँ ध्यानतर्फ। ओम यं ब्रह्म वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदः क्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणान् देवाय तस्मै नमः। श्रीमदचन्दन चर्चितोज्ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्द माधवम्। अथ चतुर्थोऽध्यायः सती विवाह वर्णनम। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि दक्ष प्रजापतिकी कन्या दान लिन भनेर आउनुभयो र महादेव आउनुहोला भन्ने विचार गर्दै भगवान विष्णुले घर पुग्नुभयो, दक्षका घरमा पुग्नुभयो र अनि सम्पूर्ण सामग्री तयार गराई अन्य विधि विधान सहित पुरा गरेर कन्यादान तयार भयो। कन्यादान गर्नका लागि तयार हुनुभयो। उता महादेव भने दक्षको घर जान बिर्सेर भाङ धतुरो विष खाइकन विभिन्न प्रकारका चिजहरू खाइकन अचेत जस्तै भएर अनि विष्णुले अझसम्म पनि महादेव आउनु भएन, कन्यादानको बेला भइसक्यो, आफ्नो हातमा थापु भने महादेवलाई हुँदैन, अब के गरौँ कसो गरौँ भन्दै व्याकुल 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 हुनुभयो। उता महादेव अकस्मात झसङ्ग भइकन कन्यादान दिने दिन त आजै हो, विष्णु पुगिसके होलान्, अब बेला भइसक्यो होला, यस्तो सम्झिकन तत्काल वृद्ध सन्यासीको रूप धारण गरी दक्षको घर पुगे, भिक्षा मागे। हे विष्णु, म धेरै परबाट आइरहेको छु, भोक लागिरहेको छ, पहिले मलाई भिक्षादान नदिकन कन्यादान गरेमा लिने र दिने दुवैलाई श्राप दिनेछु। ती वृद्ध सन्यासीको यस्ता वचन सुनि विष्णु भगवान भन्नुहुन्छ, हे भिक्षुक, लग्नको समय बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिएर सन्तुष्ट तुल्याउने छु तिमीलाई, अहिले म बसेको ठाउँमा आएर बस भनी आफू बसेकै सिंहासनको छेउमा बसाल्नुभयो। महादेव कस्तो समयमा टुप्लुक्क पुग्नुभयो भने बिरणीले सुनको कमण्डलुबाट जलको धारा लगाइरहेकी थिइन्। दक्ष प्रजापतिले सतीदेवीको हात समातिकन विष्णु भगवानको हातमा सुम्पिन लागेको यस्तो समयमा पुग्नुभयो र विष्णुले आफ्नो मायाले ढाकेर दक्ष दम्पतिको आँखा छली सतीदेवीको हात सन्यास रूपी महादेवको हातमा पारिदिनु भयो। त्यो देखेर दक्ष अत्यन्त दुःखी भइकन विष्णुको मुखमा हेरिकन, तिमी भारी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा आज मेरी पुत्री सतीदेवी यो अवस्थामा पर्न गई। दक्षको त्यस्ता कुरा सुनेर पनि नसुने जस्तै गरी केही पनि नबोलिकन उत्तर नदिकन घोप्टी मुन्टो लगाइकन त्यो कार्य सकन्जेलसम्म त्यहीँ बसिकन त्यसपछि महादेवसित जान्छु है त म भनेर बिदा मागी वैकुण्ठमा गए। त्यसपछि दक्षले छोरी तर्फ हेरेर भने, हे सती, पापिष्ट विष्णुले छल गरेर यो वृद्ध सन्यासी स्वामी पाए पनि चिन्ता नगर्नु, चिन्ता कुनै गर्नु पर्दैन, हामी छँदैछौँ, तँलाई दुःख हुन दिने छैनौँ, अहिले उसैसित जाओ। पिताको यस्तो वचन सुनेर सबै बहिनीहरूले देवता स्वामी पाएको सम्झी म धिक्कार रहेछु भनी मनमा विषाद गरिकन रुन लागिन्। फेरि विधाताले मलाई यस्तै ललाटमा लेखेको रहेछ, अब गर्नु अब रुनु व्यर्थ छ, यस्तो भए जस्तो भए पनि माता पिताले दिएका मेरा स्वामी नै हुन् भनी धैर्य धारण गरिन्। र त्यसपछि सन्यासी रूप महादेवले सतीदेवीतर्फ हेरेर भने, हे स्त्री, अब यहाँ बसेर के गर्ने, आफ्नो घर जानु पर्दछ, माता पितासित बिदा मागेर जाओ आओ। स्वामीको यस्तो आज्ञा सुनि हवस् त भनी माता पिताको नजिकमा गएर, हे माता हे पिता, अब आज्ञा पाए म जाने थिएँ भनिन्। अनि दक्ष प्रजापति र बिरणीले धैर्य धारण गरेर भने, जाओ भनी बिदा दिए। सतीदेवीले माता पितालाई प्रणाम गरी सन्यासी रूप महादेवको अगाडि लागेर हिँडिन्। निकै पर पुगेपछि सन्यासी रूप महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, घरबाट कहिल्यै पनि बाहिर ननिस्किएकी, सदा प्रिय सदा सुखमा पालिएकी, अत्यन्त कोमल अङ्ग भएकी तिमीलाई परिश्रम पर्ला, म सुस्त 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 हिँड। पतिको मधुर वचन सुनेर सतीदेवी भन्न लागिन्, हे स्वामी, म त हिँड्न सक्दछु, हजुरको वृद्ध अवस्था छ, परिश्रम पर्ला, बिस्तार बिस्तार हिँडी बक्सियोस्। यस्तै किसिमका अनेक कुरा गर्दै सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्थादेखि यी वृद्ध अवस्थामा परेका छन्, म अबला युवती, मेरा स्वामीलाई कसैले केही गरी मेरो अपहरण पो गर्ने हो कि भन्ने चिन्ता गर्दै एकछिन पनि नछाडिकन पछि लागेर अघि लागेर कैलाशमा पुगेर महादेवले सतीदेवीको चरित्र हेर्नको लागि कैलाशकै टाकुरामा एउटा घरको झुपडी उत्पन्न गर्नुभयो। हे स्त्री, हाम्रो घर यही हो, आइपुग्यो भन्दै औँलाले देखाएर, अनि अब तिमी घरभित्र जाऊ, भोक पनि लाग्यो होला, जे छ झिकेर खाओ, मलाई परिश्रम भयो, एकछिन सुत्दछु भनी 20 भाङ धतुरो खाई बाहिरै सुते। सतीदेवीले त्यो खरको झुप्रोदेखि आफ्ना पिताको घर सम्झिएर यस्तो यस्तो घरको झुप्रोमा बस्नु पर्यो, त्यस्तो सुवर्णको घरमा बसेकी मलाई विधाताले के गर्यो, मलाई यस्तो खरको झुपडीमा बस्नु पर्यो भनी मनमा विषाद गरी आँखाबाट आँसुका धाराहरू बगाइकन झन्भन्दा झन् रुँदै कराउँदै गर्न लागिन्। फेरि मनमा मेरो कर्मले यस्तै परिहाल्यो, के गर्नु, रोएर मात्रै यसको समाधान हुँदैन भनी मन बुझाइकन र पछ्यौरीले आँसु पुछ्दै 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 घरभित्र पसिन्। भित्र हेर्दा त सबै ठाउँमा माकुराको जालो छ, कसिङ्गर मात्रै देखिन्छ। अनि कुचोले बढारेर माकुराको जालो फालिकन राम्रोसित बढारेर सफा गरेर पारिन्। अनि स्वामी जागा भएपछि खान के दिने भनेर भण्डारमा हेर्न पुगिन्, तर त्यहाँ केही पनि फेला पारिनन्। मनमा विषाद गरी महादेव सुतेको स्थानमा गई खुट्टा मुनि बसिरहिन्। 4 दिन बितिसकेछ, महादेव जागा हुनु भएन। अब कहिले जागा हुनुहुन्छ भनी हेर्दा त बल्ल महादेव जागा हुनुभयो र सतीदेवीको मुखमा हेरी, हे पापिनी, हे पापी स्त्री, मलाई बाहिर एक्लै सुताएर आफूभित्र सुतिस् होइन त? यस्तो गरे के तँलाई धर्म होला? तँलाई खानु पर्दैन थियो, तँलाई सुत्नु पर्दैन थियो, तैँले किन मलाई यस्तो गरिस् भनेर नाना प्रकारले गाली गर्नुभयो। उनलाई विचार गर्नको लागि यसरी गाली गर्नुभएको थियो, केही खाइस् कि खाइनस् भन्दै हे अनेक तरहले रिसाएको देखि हँसिलो मुख बनाइकन स्वामीको मुखमा हेरी, हे स्वामी, हजुरलाई गहिरो निद्रा परेको देखि जागा गराउन सकिन, म त सुतेकी पनि छैन, यहीँ बसिरहेकी छु, मैले त भण्डारमा जे थियो खाइसके, अब हजुरले के खानुहुन्छ भनिन्। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरे जस्तै, रिसाउँदा पनि खुसी भए जस्तै, रसमा पनि अधरमा पनि रस भए जस्तै र अँध्यारोमा पनि उज्यालो मुख बनाएकी ए गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। सतीदेवीले त्यति भनेपछि कहाँ के थियो र खाइ होली भनी मनमा करुणाको भाव जागृत गराइकन करुणाका मूर्ति शिवलाई अत्यन्त करुणा भयो र हे प्रिय, हाम्रो घर यो होइन, त्यो घरको भित्ता च्यातेर हेर त भन्नुभयो। सतीदेवी भन्दछिन्, हे स्वामी, भएको घर पनि च्यातेर म कहाँ अर्को घर खोज्न जाने? फेरि बनाउनु पर्यो भने हजुर वृद्ध हुनुहुन्छ, म नारी जाति कसले बनाइदेला? सतीदेवीको यस्तो वचन सुनि महादेव जुरुक्क उठ्नुभयो र घरको छानालाई लात्ताले हानी जाज्वल्यमान कैलाशको दर्शन गराउनुभयो। अनेक मणिमाणिक्य जडेको सुनै सुनले बनेको त्यस्तो दिव्य महल देखेर सतीदेवी प्रसन्न भई मेरा पिता दक्ष प्रजापतिको घरभन्दा त अत्यन्त राम्रो घर यो कसको घर होला भन्ने विचार गरिन् र अनि सन्यास रूपी महादेवले आफ्नो दिव्य रूपको दर्शन दिनुभयो। दर्शन दिइसकेपछि सतीदेवीलाई डाकेर दर्शन दिनुभयो र दर्शन दिइसकेपछि सतीदेवीलाई पनि दयाभाव र करुणाभाव जागृत गराइकन अनि महादेवले त्यो के स्थानमा बसी निर्मल स्फटिकको जस्तो विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। त्यो दिनुभयो र अनि त्यो देखिसकेपछि सतीदेवीले मनमा आनन्द मानिकन हर्षका आँसु बगाइकन म धन्य रहेछु, हे जगदीश्वर, हे महादेव, मैले त महादेव पो स्वामी पाएकी रहेछु भनी फुलको माला पहिराइकन तीनपल्ट प्रदक्षिणा गरी साष्टाङ्ग दण्डवत गरिन्। त्यसपछि ती दुवै शिवशक्ति स्वरूपले रहँदा भए। जय जय श्री मार्कण्ड पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं सतीदेवी विवाह वर्णनं नाम चतुर्थोऽध्यायः सम्पूर्णम्। श्रद्धालु भक्तवृन्द, अब भने हामी अन्तिम अवस्थामा छौँ। अन्तिम ध्यान, अब हातमा फुल चन्दन अक्षता लिएर ओम उपनयत मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण। काले वर्षतु परजन्य पृथिवी सस्यशालिनी देशोयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो दारकथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति वीरदेवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। म हुँ ज्योतिषाचार्य गोविन्द पाण्डे। तपाईँ हेर्दै हुनुहुन्छ समता टेलिभिजन। समता टेलिभिजनको पर्दाबाट र विभिन्न सामाजिक सञ्जालहरूबाट हजुरले हेरिरहनु भएको छ भने अब भने आजको प्रसङ्गलाई बिदा मार्दै आजको लागि बिदा दिनुहोस् र भोलि फेरि पञ्चम अध्याय लिएर उपस्थित हुनेछु। हरिओम तत्सत।